यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै दुःख सुखको साथी एमबी मिडिया नेटवर्क सबैभन्दा माथि। काठमाडौँ लगायत नेपालका अधिराज्य ठाउँहरूमा विगत 2 दिनदेखि लगातार भीषण पानी परिरहेको छ। पानीले विभिन्न ठाउँहरूमा जनजीवन कष्टकर बनाइरहेको छ र त्यही जनजीवन कष्टकर बनाइ बिस्तारै भाँचिन लागिसक्यो। त्यही कष्टकर जनजीवन बनाइरहेको बेलामा हामी चाहिँ सम्पूर्ण नेपालको समग्र जनजीवन देखाउन नसके पनि तपाईँहरूलाई काठमाडौँको अवस्था के छ, कस्तो छ, पानीको प्रभाव के कतिको छ भनेर चाहिँ हामी देखाउनको लागि यति बेला हामी काठमाडौँको कलङ्कीबाट चाहिँ तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउन गइरहेका छौँ। हामी एडिट गर्दैनौँ, डाइरेक्ट पोस्ट गर्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पानी भीषण परिरहेको छ, यात्रु आगमन एकदमै बढिरहेको छ। यति बेला हामी काठमाडौँको खसी बजार स्थित तपाईँहरूलाई अझ प्रत्यक्ष भन्नुपर्दा चाहिँ भाटभटेनी नजिक आइपुग्न लागिसकेका छौँ। यहाँनिर हामी धेरैभन्दा धेरै दर्शकहरू देख्न सक्छौँ। यहाँनिर हामी चाहिँ एउटा बस्ती डुबानमा परेको छ भन्ने खबर सुनेर चाहिँ यहाँनिर आएका छौँ। मालपोत कार्यालय पनि डुबानमा पऱ्यो, विभिन्न घर परिवारहरू डुबानमा पऱ्यो भन्ने खबर सुनेर चाहिँ हामी यहाँ आएको। हामी तपाईँहरूलाई चाहिँ यहाँ देखाउन सक्छौँ। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, धेरै गाडीहरू जाने आउने भइरहेछ, ट्राफिक पनि त्यत्तिकै चाहिँ काम गरिरहेको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। दादा हजुरकोमा फोन आइरहेको छ, बाइकलाई यसो साइड लगाइदिनु।
केही छैन, केही छैन, पर्दैन पर्दैन।
तपाईँहरू देख्न सक्नुहुन्छ हामी मालपोततिर जान लागिरहेका छौँ कलङ्कीको होइन, कलङ्की मालपोततिर। यहाँनिर देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै दर्शक श्रोताहरू यहाँनिर चाहिँ तपाईँको यो पानीमा चाहिँ प्रत्यक्ष भिजेर छाता ओढेर तपाईँको चाहिँ विभिन्न ठाउँहरू डुबानमा पर्दा, विभिन्न चाहिँ उहरू विभिन्न बस्तीहरू डुबानमा पर्दा, विभिन्न खोला बाढीले चाहिँ असर गर्दा। ल हेर्नुहोस्, तपाईँहरूलाई हामी यहाँ देखाउँछौँ एकछिनमा विभिन्न बस्तीहरू मेसिनै डुबानमा परेको अवस्था छ। ट्राफिकको नेपाल प्रहरीको गाडी पनि तपाईँहरूको अगाडि उपस्थित भइसकेको छ। अब हेरौँ यसले के कस्तो प्रभाव पार्छ। यहाँनिर देख्न सक्नुहुन्छ खोला बढिरहेको छ। म तपाईँलाई बाइक रोकेर देखाउन सक्छु। हामी यहाँ बाइकबाट झर्ने तयारीमा छौँ। यहाँनिर चाहिँ अब ट्राफिकले दिन्छ दिँदैन त विभिन्न दर्शक श्रोताहरूको के के छ प्रतिक्रिया हामी त्यो पनि बुझ्नेछौँ। हामी तपाईँहरूको लागि दर्शक श्रोताहरूको लागि विभिन्न स्थानहरूमा के भइरहेछ हजुरहरू पनि पठाउनुहोस्, हामी पनि पठाउँछौँ। तपाईँहरू पनि हेर्नुहोस्, हामी पनि हेर्छौँ। महानगरीय प्रहरी प्रभाग कलङ्कीको चाहिँ लगभग एरिया भनौँ हामी पुरै डुबानमा परेको देख्न सक्छौँ। यहाँ अगाडि पुरै डुबानमा परेको छ। हामी अहिले बाइक पार्किङ नपाएर चाहिँ बाइक पार्किङको लागि हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ हामी मालपोत अगाडि जान लागिरहेका छौँ। तर बाटो एकदमै चाहिँ तपाईँको यहाँनिर भल खोलाहरूले गर्दाखेरि चाहिँ बाटो एकदमै थुनिएको छ। विभिन्न सामग्रीहरू मालपोत डुबानमा परेको छ। ल हेर्नुहोस् दर्शकबिन, तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउन सक्छौँ। यो कलङ्कीको चाहिँ तपाईँको काठमाडौँ कलङ्की स्थित मालपोत कार्यालय भन्दा धेरैले बुझ्नुहुन्छ होला। यहाँनिर चाहिँ हामी देखाउन सक्छौँ मालपोत कार्यालय पनि एकदमै डुबानमा परेको छ। खोला एकदमै हेभी आइरहेको छ। यहाँनिर चाहिँ तपाईँलाई हामी देखाउन सक्छौँ होइन। ल हेर्नुहोस्, काठमाडौँ मालपोत कार्यालय, नेपाल सरकार मालपोत कार्यालय पुरै नापी कार्यालय म तपाईँहरूलाई जुम गरेर देखाउँछु, क्यामेरा जुम गरेर देखाउँछु।
यो पारीको मालपोत
नेपाल सरकार भूमि व्यवस्था विभागको कार्यालय पनि पुरै डुबानमा परेको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष जानकारी दिनको लागि हामी हिँडिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको एउटा पुल छ। यहाँनिर पुलनिर अगाडि रोक्नु होला दादा, हामी यहाँ पुल पनि देखाउन सक्छौँ विभिन्न दर्शक श्रोताहरूलाई होइन। यहाँनिर पुल छ, विभिन्न बाइकहरू तपाईँको धेरै ठाउँ ऊहरू बस्तीहरू डुबानमा परेको छ। काठमाडौँ भनेको तपाईँ हाम्रो पहाडी इलाका हो र पनि यति धेरै बर्सातका कारण चाहिँ यहाँ डुबानमा परेको छ है। बाटो पनि पुरै डुबानमा छ। तपाईँ
कहाँ हिँड्या? सुटिङमा हो?
यहाँ यसो एउटा कन्टेन्ट लिन हिँड्ने
ल ल ले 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 फटाफट
देखिसक्नु भएको छ। पुल पनि तपाईँको चाहिँ यहाँ एकदमै जाममा परिरहेको छ होइन। हामी तपाईँहरूलाई देखाइरहेका छौँ, बाइक पनि बसिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कलङ्कीको कार्यालयमा यहाँ चाहिँ त्यो पुरै पानीको कारणले गर्दा पुलै डुबानमा, पुलभन्दा एकछिन रोक्नु त, पुलभन्दा माथिबाट पनि पानी गइरहेको अब दृश्य तपाईँहरूलाई हामी कैद गरिरहेका छौँ। तपाईँहरू यो हेरेर चाहिँ तपाईँहरूको ठाउँमा पनि के कस्तो असर होइन, तपाईँहरूको के कस्तो असर परिरहेको छ सबै चाहिँ हामी तपाईँहरूलाई देखाउन कोसिस गरिरहेका छौँ होइन।
त्यहाँबाट लिएन, त्यहाँबाट उभिएर
हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ हामी काठमाडौँमा पनि सायद यो सम्भवतः विश्वकै पहिलो रेकर्ड होला सायद, यो पहिलोचोटि चाहिँ भइरहेको
भिडियो कल हाल्नु।
पहिलो सायद तपाईँ विश्वमै के अरे नेपालमै पहिलो होला सायद काठमाडौँ यति धेरै डुबानमा परेको सायद पहिलो होला। विभिन्न स्थानहरूमा पनि परिरहेको छ।
ठिक छ, म भन्छु जुन एङ्गलबाट हामी हेरिरहेको छौँ
भन्नु न, म तपाईँ त्यहाँ बस्नु, म हेर्छु।
दर्शकबिन, जुन एङ्गलबाट हामी देखिरहेको छौँ, जुन एङ्गलबाट हामी पानी देखिरहेको छौँ, यहाँदेखि यतापट्टि मलपोत कार्यालय आउँछ।
मालपोत कार्यालय छ, मालपोत कार्यालय पनि झन्डै डुबानमा परिसकेको छ, तपाईँ हामी देख्न सक्छौँ होइन।
यहाँदेखि अगाडि एउटा बाटो,
कलङ्कीको भूमि तथा मालपोत कार्यालय डुबानमा परिसकेको छ। विभिन्न दर्शकहरू यहाँ,
यहाँनिर अगाडि बाटो छ, बाटो पनि यो पानीले एकदमै खोला जस्तो।
बाटो पनि पुरै पानीले चाहिँ तपाईँको डुबानमै छ, नदी जस्तै बनिसकेको छ होइन। भन्नु।
त्यसै गरी एउटा पुल छ यहाँ। यो पुल हामीले माध्यम कसरी राखे, हाम्रो नेपाल सरकारले कसरी माध्यम राखेको थियो भने यो पुलबाट पानी एउटा नाप्ने कारणले बाली छ, त्यो कारणले गर्दा अस्तव्यस्त छ। बालीको बाटो र वारीको बाटो अस्तव्यस्त छ। हामी मोटरसाइकल लिएर जान के अरे साधन हुँदा पनि हामीले सवार गरेर गइरहनु पर्छ। पानीले गर्दाखेरि हरेक कुराहरू एकदम तहस नहस बनाएको कारणले गर्दा हामी एकदमै यहाँका जनताहरू, यहाँको खोलाको छेउछाउमा घर भएको मान्छेहरू एकदम अस्तव्यस्त हुनुहुन्छ। अनि तपाईँले देख्न सकिरहनु भएको छ कति बाढी आएछ, कति भेल आइरहेछ भन्ने कुरो, कति पानी बहिरहेछ भने तपाईँलाई थाहै छ। कृपया भिडियो हेर्दै जानु होला।
पानीको चाहिँ तपाईँलाई हामी प्रत्यक्ष प्रसारण टेलिकास्ट देखाइरहेका छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो काठमाडौँको पुलभन्दा तपाईँको चाहिँ धेरै माथिबाट पानी बगिरहेको दृश्य छ होइन। तपाईँहरू देख्न सक्नु भइरहेछ होइन। हामी तपाईँलाई पुलभन्दा धेरै माथिबाट चाहिँ पानी गइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू।
गाडी पनि डुबिरहेको छ,
काठमाडौँमा आफ्नो चाहिँ घर जोगाउनको लागि
गाडी पनि डुबिरहेको छ, गाडी पनि डुबिरहेको छ।
गाडीहरू प्रत्यक्ष डुबानमा परिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर ग्यारेज थियो, ग्यारेज पनि डुबानमा परिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। एउटा ग्यारेजै डुबानमा परेको छ, एउटा बस्ती नै डुबानमा। हामी पनि तपाईँहरूलाई प्रत्यक्ष टेलिकास्टमा हामी देखाउन सक्छौँ। गाडी, फोहोरको गाडीहरू भयो, बाइकहरू, कतिपय बाइकहरू बगायो भन्ने कुरो हामी सुनेर चाहिँ मात्रै हामी यहाँ आएको तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँनिर यति धेरै बस्ती डुबानमा परिसकेको छ। काठमाडौँमा सायद यो पहिलो पटक होला। तपाईँ हामीले हेर्दा चाहिँ यहाँनिर देख्न सक्छौँ यो कुनै ताल तलैया जस्तो देख्न सक्छौँ। ल हेर्नुहोस्, मेरो यहाँ बाटोको हाइवेको साइडमा पनि यति धेरै पानीहरू बगिरहेको छ। हामी अझै धेरै देखाउने कोसिसमा हामी गइरहेका छौँ होइन। तपाईँले केही भन्नु छ भन्नुहोस् त।
यो हाइवे हो, हेर्नुहोस् हाइवे देखिरहनु भएको छ।
हो, यो हाइवे काठमाडौँको हाइवे, यो मालपोत कार्यालय होइन।
यतापट्टि मालपोत मालपोत कार्यालय अगाडिको हाइवे एउटा बाटो, त्यो बाटो पनि डुबानमा हेर्नुहोस्। अनि तपाईँ देख्न सक्नुहुन्छ म मोटरसाइकल यहाँ चलाउन सकिनँ अहिले, त्यहाँबाट घुमाएर फेरि उता पार्किङ गरिरहेको छु। त्यसपछि यहाँ एउटा पुल छ हेर्नुहोस्,
पुल, यो पुलबाट गाडीहरू आवत जावत गर्छ होइन।
एकदमै उता पारी मालपोत के अरे नापी कार्यालय छ छुट्टै खोलादेखि पारी।
नापी कार्यालय पनि डुबानमा परिसकेको छ होइन।
यस्तो भइरहेछ। अब के गर्ने हजुर, अब तपाईँको अब भनौँ अब एउटा दैव प्रकोप जस्तो अब कति बेला के हुन्छ भन्ने कुरो नेपालमा थाहै छैन। भूकम्प कसरी गयो भन्ने कुरो कसलाई के थाहा छ, र यो बाढी पहिरो पनि कसरी गइरहेछ भन्ने कुरो कसलाई के थाहा छ। यस्तो भइरहेछ हेर्नुहोस्। कतिपय वस्तुहरू माथिबाट उजाड भइसकेका छन्, कतिपय घरहरू पनि टहराहरू पनि सुकुम्बासीहरूको टहराहरू पनि भत्काएर बाढीले बगाइसकेका छन्।
यहाँनिर गाडीहरू पनि बाइकहरू पनि डुबाइरहेछ भन्नुहुन्छ। तपाईँ हामी देख्न सक्छौँ माथिनिर चाहिँ एकजना दादा तरिरहनु भएको छ बाइक
एकदमै ऊ मान्छे हेर्नुहोस्, नानी तरिराख्नु भएको छ। त्यो माथि डुबेको
बाइक त्यो टिप्पर पनि हामी डुबानमा परिरहेको देखिसकेका छौँ। तपाईँलाई हामी बाइक पनि डुबानमा परिरहेको देखाइरहेका छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ पारी सटर नजिकै रोकेर राखेको बाइक पनि डुबानमा पर्ने स्थिति आइसकेको छ होइन। विभिन्न यस्ता ठाउँ यस्ता घटनाहरू नेपालमा विभिन्न भइरहेका छन्। तपाईँहरूको ठाउँतिर के कसो भइरहेको छ त्यो पनि हामीलाई जानकारी गराउनुहोस्। हामी पनि तपाईँहरूलाई प्रत्यक्ष जानकारी गराउने क्रममा चाहिँ हामी अहिले यहाँनिर काठमाडौँको कलङ्की स्थित नापी कार्यालयको अगाडि हामी छौँ र विभिन्न माध्यमहरूबाट उद्धार कार्य पनि तपाईँ हाम्रो भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ
उहाँ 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 मान्छे ऊ सामानहरू तान्दैछ।
उद्धार कार्य भएको हामी दृश्यहरू देख्न सक्छौँ। त्यहाँ उद्धार कार्य भइरहेको छ, उद्धार कार्य जारी छ। नेपाल प्रहरी सशस्त्र प्रहरीको टोलीद्वारा उद्धार कार्य भइरहेको छ।
सामान तानिरहेछ उहाँ।
मालपोत अगाडिको है, यो
मालपोत अगाडि, कलङ्की मालपोत कार्यालय अगाडि यसरी डुबिरहेको छ।
हेर्न सक्नुहुन्छ मान्छे बिचमा छ।
सबै चाहिँ पानीको बहाव प्रति सेकेन्ड प्रति तपाईँहरूको सेकेन्ड प्रति सेकेन्ड बढिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर तपाईँ हामीले हेर्दा हेर्दै पानीको बहाव एकदमै धेरैभन्दा धेरै बढिसकेको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँनिर माथि उद्धार कार्य पनि भइरहेको छ। त्यहाँ चाहिँ हामी जान नसक्ने स्थिति भइसकेको छ। हामी चाहिँ त्यहाँ जान सक्दैनौँ। पुलनिर देख्न सक्नुहुन्छ तपाईँ त्यहाँनिर विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो घर टहरा बचाउनको लागि विभिन्न कोसिसहरू गरिरहनु भएको छ। बाइकहरू डुबानमा त्यत्तिकै परिरहेको छ, पानी त्यत्तिकै परिरहेको छ होइन।
यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ झन्डै एउटा चाहिँ ठुलो खण्डहर थियो, यो खण्डहर पार गरेर मात्रै चाहिँ यो खोला माथि आइसकेको छ। काठमाडौँको कलङ्कीमा यस्तो छ भने तपाईँ हाम्रो तराईको नेपालको तपाईँ हाम्रो तराईको जिल्लाहरू कस्तो अवस्थामा होला तपाईँहरूले प्रत्यक्ष जानकारी। दर्शकबिन हामी देख्न सक्छौँ यहाँनिर चाहिँ मान्छेहरू प्रत्यक्ष रूपमा चाहिँ तानिरहेको छ। हामी पनि चाहिँ तपाईँलाई देखाउन सक्छौँ, हामी पनि आधाभन्दा बढी डुबिसकेका छौँ। यहाँनिर घोडाभन्दा तल चाहिँ हामी सबै डुबिसकेका छौँ, खोलाहरू त्यत्तिकै बढिरहेको छ।
मेन बाटो
यो चाहिँ तपाईँ हामीलाई देखाउन सक्छौँ, यो बाटोमा चाहिँ तपाईँको घोडाभन्दा माथि छ भने खोलामा चाहिँ कति धेरै होला तपाईँ हामी अनुमान लगाउन पनि सक्दैनौँ। तपाईँ हामी चाहिँ एउटा बाँच्दै नबाँच्ने स्थिति नेपालमा चाहिँ दैविक प्रकोपहरूको कारणले गर्दा चाहिँ हामी यति धेरै चाहिँ मारमा पर्नु परेको स्थिति छ। तपाईँ हामीले हेर्न सक्छौँ यहाँनिर काठमाडौँको कलङ्कीमा चाहिँ यस्तो कलङ्की काठमाडौँ भनेको तपाईँ हाम्रो एउटा पहाडी जिल्लामा चाहिँ यस्तो पहाडी जिल्लाको एउटा बाटोमा चाहिँ यस्तो धेरै पानीको प्रभाव बढिरहेछ भने तराईको जिल्लाहरूमा तपाईँ हामीले के गरिरहनु भयो होला देख्न सक्नुहुन्छ।
बाटोमा कति
मान्छे चाहिँ डुबानबाट चाहिँ उद्धार गरेर चाहिँ लिएर आउँदै हुनुहुन्छ।
डुबेको मान्छे लिएर आएछ भन।
नेपाल प्रहरी हुनुहुन्छ जस्तो लाग्छ हामीलाई, टाढाबाट हेर्दा चाहिँ नेपाल आर्मी हुनुहुन्छ जस्तो लाग्छ। हामी चाहिँ तपाईँलाई जतिसक्दो चाहिँ नजिक जाने र चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूले उद्धार गरेको काममा चाहिँ हामी साथ सपोर्ट गर्ने काममा लागिरहेका छौँ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो चाहिँ एकदमै कारुणिक दृश्य बनेको छ, काठमाडौँ कारुणिक बनेको छ। विभिन्न ठाउँहरूमा तपाईँहरूलाई हामीले देखाउँछौँ काठमाडौँ विभिन्न कारुणिक दृश्यहरू तपाईँलाई देखाउन हामी गइरहेका छौँ। ल हेर्नुहोस्, एउटा चाहिँ खोला हो, यहाँनिर चाहिँ तपाईँ हामी जस्तो साधारण व्यक्तिहरू हाम फाल्नको लागि यो खोलामा चाहिँ हामी हाम फाल्न सक्दैनौँ। यो तपाईँको 50-60 मिटरभन्दा धेरै गहिरो खोलाहरू छ। यहाँ खोला थियो, आज चाहिँ पानीको बहावले गर्दाखेरि चाहिँ समथर भइसकेको छ र गाडी हिँड्ने बाटोहरू पनि पुरै डुबानमा परेको छ। काठमाडौँमा भने तपाईँहरूको क्षेत्रतिर के भइरहेछ, कसो भइरहेछ तपाईँहरू एकचोटि देखाउनुहुन्छ। अगाडि हामी देख्न सक्छौँ पुरै मेसिनरी सामानहरू डुबानमा परेको छ। हामी तपाईँलाई त्यो मेसिनरी सामानहरू पनि देखाउँछौँ। डोजरहरू, टिप्परहरू डुबानमा परेको छ। हामी माथि अनि माथि जाउँ, माथि जाउँ।
मान्छेहरू
हिँड्नु हिँड्नु।
मान्छेहरू
सम्पूर्ण दर्शकहरू चाहिँ आफ्नो घर परिवार फ्यामिलीको चाहिँ सुरक्षाको लागि हिँडिरहनु भएको छ। विभिन्न दर्शकहरू यहाँ आइपुग्नु भएको छ। यहाँ विभिन्न मिडियाहरू पनि आइपुग्नु भएको छ। त्यही मिडियाहरू आउने क्रममा चाहिँ तपाईँ हाम्रो आफ्नै दुःख सुखको साथी एमबी मिडिया नेटवर्क पनि हजुरहरू सामु आइपुगेको छ। विभिन्न चाहिँ कुराहरूको अपडेटको लागि एमबी मिडिया नेटवर्कसँग चाहिँ नजिक रहिरहनु होला। हामी तपाईँहरूलाई यो कुरा पनि प्रत्यक्ष जानकारी गराउन चाहन्छौँ। देख्न सक्छौँ काठमाडौँ कलङ्की स्थित महानगरपालिकाको कार्यालय, महानगरीय प्रहरी प्रभाग कलङ्कीको कार्यालय पनि डुबानमा परेको छ। हामी तपाईँहरूलाई यहाँ प्रत्यक्ष देखाउन सक्छौँ। दर्शकबिन तपाईँहरूलाई हामी देखाइरहेका छौँ, यो चाहिँ काठमाडौँको कलङ्की स्थित काठमाडौँ महानगरीय प्रहरी प्रभाग कलङ्कीको चाहिँ कार्यालय पुरै डुबानमा परेको छ। बस्ती सबै डुबानमा परेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि बस्तीभन्दा थोरै अगाडिबाट यति ठुलो नदी आवत जावत भइरहेको छ होइन। यहाँ चाहिँ सुरक्षा प्रभाव पनि त्यत्तिकै मात्रामा बढिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हामी तपाईँहरूलाई प्रत्यक्ष चाहिँ हामी लाइभमा आइरहेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन।
खै यहाँ के मलाई छाता ओढाउ त।
रेनकोट ओढेर पनि छाता ओढ भन्ने व्यक्तिहरू
भित्र न त यहाँ तार लागेको देख्दिनँ।
ए म त पारीबाट गाडी निकालेको ल
जान त
माथि पुल
गाडी पर
एकजना जा छाता उडेर त्यहाँ जाऊ है, जा पुल मुनि जा छाता उडेर।
त्यहाँ जान दिन्छ होला नि।
के हुन्न के हुन्न के हुन्न, कन्टेन्ट
दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ। एकदमै चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ देख्न सक्छौँ तपाईँ हामीले चाहिँ एकदमै चाहिँ डुबानमा परिरहेको क्षेत्र छ।
माथि झन् पुरै डुबार माथि जाऊँ न,
कलङ्की कार्यालय, कलङ्की महानगरीय प्रहरी प्रभागको कार्यालय पनि चाहिँ एकदमै डुबानमा परेको छ। तपाईँ हामीले देख्न सक्छौँ।
पुरै बाटोभरि पानी भयो।
एकाएक निकाल्ने काम भइरहेको छ, बचाउन सक्ने सामानहरूलाई बचाउने काम भइरहेको छ। यो पानीको बहाव प्रति सेकेन्ड बढिरहेको छ। दर्शकबिन हामी यति बेला काठमाडौँको कलङ्की स्थित खसी बजार नेरको नजिकैको पुलनेर छौँ। यहाँनिर चाहिँ धेरैभन्दा धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँहरूलाई देखाउन सक्छौँ। हामी चाहिँ यहाँ प्रत्यक्ष चाहिँ यहाँ विभिन्न चाहिँ पोलहरू ढालेको छ, बाढीले पोलहरू ढालेको छ। महानगरीय प्रहरी प्रभाग चाहिँ तपाईँको कलङ्की शाखा पनि डुबानमा परेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीहरू पनि माथि माथि बसेर चाहिँ आफ्नो ज्यानको सुरक्षाको लागि लागिरहनु भएको छ। विभिन्न यातायातका साधनहरू पनि त्यत्तिकै चाहिँ डुबानमा परिरहेको छ। यहाँ हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउन गइरहेका छौँ। बिजुलीको विभिन्न सामानहरू, पोलहरू, विभिन्न चाहिँ तपाईँको वस्तुहरू चाहिँ यहाँनिर बगाउने काम भइरहेको छ, बगाइरहेको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। विभिन्न दर्शक श्रोताहरूले पनि हेरिरहनु भएको छ, आफ्नो ज्यानको सुरक्षाको लागि खटिरहनु भएको छ। विभिन्न घरहरू डुबानमा परिरहेको छ। दर्शकबिन हामी देख्न सक्छौँ काठमाडौँको कलङ्की स्थित यो नदी भनेको चाहिँ तपाईँको अहिलेसम्म पनि सायद काठमाडौँको बासिन्दाहरूको भनाइअनुसार चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पोल पनि बगाइरहेको छ। पोलहरू पनि 25 फिट गहिरो नदीमा आज चाहिँ यहाँनिर यति धेरै चाहिँ बाढी पहिरो आइरहेको छ।
25 फिट गहिरो छ अहिले।
विभिन्न चाहिँ इक्विपमेन्ट सामानहरू काठमाडौँ पुरै डुबानमा परेको चाहिँ हामी देख्न सक्छौँ। तपाईँहरूले यहाँ हामी यहाँ देखिरहेका छौँ। तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउने जानकारीमा छौँ। हामी जति सक्छौँ जसरी सक्छौँ त्यसरी चाहिँ तपाईँहरूलाई देखाउन सक्छौँ। हामीसँग चाहिँ प्रत्यक्ष नजिक रहनु होला। विभिन्न यातायातका साधनहरूले पनि चाहिँ तपाईँको यहाँनिर गाडीहरू, बाइकहरू, बसैहरू पनि विभिन्न यातायातहरू रोकेर चाहिँ यहाँनिरबाट चाहिँ हेरिरहनु भएको छ। सायद सबै दर्शक श्रोताहरू अचम्भित हुनुहुन्छ, काठमाडौँमा चाहिँ किन यति धेरै एक्कासी पानी बढिरहेको छ, पानीको बहाव बढिरहेको छ भनेर चाहिँ देखाउनु खोजिरहनु भएको छ है। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहाँ जाम त्यत्तिकै छ काठमाडौँ पानी पर्दा पनि।